भएको कारणले गर्दा चाहिँ हामी जाँदैछौँ है गाइस। यहाँ लखनऊको है बिहानीको मौसम है, सबैजनालाई फेरि have a fresh good morning all. Those who are see my video and don't forget to like। हेर्नुहोस् है गाइस, यहाँ लखनऊको बिहानीको नजारा एकदम फ्रेस छ। हामी चाहिँ हजरतगञ्ज चौरा आइपुग्यो है। हजरतगञ्ज बजारको मेन चौरा चाहिँ यो है गाइस। यहाँ चाहिँ चारैतिर है दोकानहरू छ। यहाँ सिधा स्टेसनतिर है। नजारा चाहिँ हेर्नुहोस् है गाइस, यस्तो छ यहाँ। गाइस, यहाँ चाहिँ अब पानी पर्ला जस्तो पनि छ है, सिमसिम पानी पर्ला जस्तो पनि छ। यहाँ है गर्दैछ है हामी। गाइस, नजारा हेर्नुहोस् है लखनऊको है। पुरानो है, पुरानो अकबर बिरबलहरूको पालोको अकबर है, शाहजहानहरूको पालोको यो मोनुमेन्ट्सहरू हो। यो भित्र चाहिँ ठ्याक्कै यो चाहिँ एकदमै पुरानो मेटेरियल्सहरूले बनाएको यो यस्तो छ बाहिरबाट हेर्दा है। यो चाहिँ मेन गेट हो, यहाँदेखि चाहिँ हामी टिकट काटेर जानुपर्छ है। यो भित्र चाहिँ एकदम राम्रो राम्रो सिनेरीहरू छ फोटोग्राफ गर्ने है। हेर्नुहोस् है गाइस, यहाँ चाहिँ यस्तो छ। यो चाहिँ इमामबाडा, यो स्कुटी जाँदै गयो। यो चाहिँ इमामबाडा है। यहाँ चाहिँ भुलभुलिया। यहाँ चाहिँ फेरि यो भित्र चाहिँ विदाउट गाइड गयो भने चाहिँ तपाईँहरू पनि भुलिनु सक्छ है, रास्ता भटक हुनसक्छ। त्यसै कारणले नामै भुलभुलिया है। यहाँको मान्छेले चाहिँ इमामबाडा भन्छ। लोकल कुखुराहरूको है आइटम चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु। हो क्लक टावर है, लखनऊको एडभर्टाइजमेन्ट गर्दाखेरि यो क्लक टावर चाहिँ छुटाउँदैन है यहाँ लखनऊकोले। यहाँ यो क्लक टावर चाहिँ घन्टाघर है, हाम्रो धरानको चाहिँ घन्टाघर जस्तो यो लखनऊको यहाँ क्लक टावर चाहिँ कुनै पनि एडभर्टाइजमेन्टमा चाहिँ घरको चाहिँ छुटाउँदैन है। अब हामी घुम्न आँटेको है। यहाँ चाहिँ एकदमै मेला लाग्छ है बिहानै। गाइस, अब मेलाको बिस्तारै स्टार्टिङ भयो है। यहाँ यो फुलहरू बेच्छ है। यहाँ चाहिँ एकदमै फुल पात है, खसी पाठादेखि लिएर सबै बेच्छ है। यहाँ बिहानै जाम लागिरहेको छ है। हेर्नुहोस् है गाइस, यो चाहिँ एकदम लखनऊको सन्डे मेला, हाट मेला भनौँ न। फुलहरूको यो यहाँ पातदेखि लिएर सबै बिक्री हुन्छ है। यहाँ हेर्नुहोस् बाख्रा पाठा है। यहाँ सबै गाडी सिधै ऊ कुखुराहरू आइपुग्यो है यहाँ। यतैतिर हेर्नुहोस्, यतै।
1.25 किलो का होता है ये वाला, देख लीजिए।
अहिले हेर्नुहोस् है गाइस,
ये इतना बड़ा होता है, देखो देखिए। ये पकड़ो, नेपाल पकड़ो।
यिनीहरू चाहिँ लोकलहरूलाई, यो लोकल होइन, यो देशी है, देशी।
लोकल नहीं, देसी है। देसी है, लोकल नहीं, ये प्योर देसी है।
यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई घुमाउँदैछु है। यहाँ भेराइटी कुखुराहरूको चल्लादेखि लिएर सबै यहाँ अझै आइपुगेको छैन रहेछ है, आइपुगेको छैन रहेछ है। यहाँ सबै टाइपको भेराइटीहरू पाउँछ कुखुराको है। यो लाइन चाहिँ फेरि सब्जीको, फुलको है। हेर्नुहोस् है गाइस, नयाँ नयाँ आइटम देख्नुहुन्छ तपाईँहरूले।
यो सबै फुल सब्जीहरू।
आओ तो पैसा ले लो तभी दियो।
हेर्नुहोस् फुल, यो हामीले चिन्दैन है। फुलहरू यहाँ, फुलहरूदेखि लिएर पातहरूदेखि लिएर सबै बिक्री हुन्छ है यहाँ चाहिँ। यहाँ फेरि न्यू आइटम। तर गाइस, तपाईँहरू पनि हेर्नुहोस् है, यहाँ चाहिँ फुलहरू, यो पातहरू चाहिँ यसरी बिक्री हुन्छ। यो लाइन चाहिँ सब्जीहरू है, फुलहरूदेखि लिएर सबै लाग्छ है। ऊ यो पर फुलदेखि उता फेरि कपडाहरूको है, किचनको गुड्सहरूको लाग्छ। अनि यो साइड चाहिँ फेरि कुखुरा है, कुखुराको लाइन ऊ यहाँ परदेखि ऊ परसम्म बस्छ। त्यहाँदेखि फेरि पाठाको लाइन, त्यहाँदेखि खसीको लाइन गर्दै गर्दै यसरी लागेको हुन्छ मेला है यहाँ बिहानै। फेरि यो मेला चाहिँ ज्यादा भनेको 7 बजीसम्म मात्रै लाग्छ। अहिले बिहानै 4-5 बजीदेखि। मुर्गी, मुर्गी एक, वो मुर्गी है ना?
ये भारी है।
ये वाला नहीं यार, ऐसे वाला।
उठा के देखो।
ठीक है ये।
ये भी ठीक है, गड़बड़ नहीं।
हाँ, ये ठीक है।
लाल वाला निकाल, लाल वाला।
लाल ही तो है, काला।
और दूसरा वाला।
यहाँ चाहिँ गाइस, यहाँ चाहिँ यस्तो खालको लोकल कुखुरा पाउँछ यहाँको देशी है।
ये भारी है, ये हल्का थोड़ा है, लाल।
हेलो गाइस, हामीले चाहिँ यो तिनवटा है कुखुरा उठाएको छौँ भाले है। एउटा कमसेकम 3 किलो जस्तो छ, तर एउटाको चाहिँ 900 रुपियाँमा है। यहाँको देशी कुखुरा। प्राइस कस्तो लाग्यो तपाईँहरूलाई है? एउटाको 900 रुपियाँ है, देशी कुखुरा भाले 3 किलोभन्दा बढी छ। गाइस, यहाँ फेरि अर्को लट आइपुग्यो। यहाँ चाहिँ यस्तो त कति आउँछ आउँछ है, अहिले यहाँ प्याक हुन्छ। यो चाहिँ बिहानै भएको कारणले गर्दा चाहिँ भर्खर स्टार्टिङ मात्रै हुँदैछ लाग्दैछ है। यहाँ हेर्नुहोस् है गाइस, यहाँ चाहिँ अब हामी चाहिँ तिनवटा कुखुरा किनिसक्यो है। एउटाको चाहिँ 900 रुपियाँ है, तर यहाँ चाहिँ अब एउटा कुखुरा भाले चाहिँ 3 किलोभन्दा बढी छ है। यहाँ बोरामा लगेर हामी अब हेलो गाइस, हामी चाहिँ है कुखुरा, तिनवटा कुखुरा लिएर पनि हामी चाहिँ अब फेरि फर्किँदैछौँ। यहाँ हेर्नुहोस् है गाइस, फुलहरू। यहाँ चाहिँ कहिले नचिनेको नचिनेको कुराहरू पनि बिक्री हुन्छ यहाँ। भन्दैछ नि, पातदेखि लिएर सबै बिक्री हुन्छ यहाँ। यहाँ अब मान्छे बढिसक्यो है भिड है। ओ, मैले भने नि, पाठाहरूको चाहिँ यहाँ छ, पाठाहरूको लाइन हेर्नुहोस्, यहाँ पर बाइकको पछाडि है। यी घाँसको लाइन यहाँ छ, यी घाँस, यो पात घाँसहरू सबै बिक्री हुन्छ यहाँ। खानु जान्नेलाई चाहिँ घाँसहरू सबै बिक्री हुँदो रहेछ है गाइस। हाम्रो गाउँतिर त रुखपात हरियाली त्यत्तिकै खेर जान्छ है, यहाँ चाहिँ सबै कुराहरू बिक्री हुन्छ। हेलो गाइस, तपाईँहरूले अन्तिमसम्म है हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद है। फेरि अर्को भिडियोमा भेटौँला भन्दै है, म भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु।